दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रवि र बालेनबीच शक्ति सङ्घर्ष हुर्किन लागेको हो त आखिर के हो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपलाई नाटकीय ढङ्गले फिर्ता बोलाए। मन्त्री शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको पार्टीको केन्द्रीय अनुसन्धान आयोगको ठहर थियो। अनुशासन आयोगको सिफारिसमा राजसभाले प्रधानमन्त्री बालेन शाह समक्ष मन्त्री पदबाट हटाउने सिफारिस गरेको थियो। पार्टीको सिफारिस लगत्तै प्रधानमन्त्री शाहले बिहिबार मन्त्री शाहले पदमुक्त गरे। सोही प्रकरणमा राजसभाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराउन प्रधानमन्त्री समक्ष सिफारिस गरेको छ। अनुशासन आयोगको चैत्र 25 गते बसेको बैठकमा मन्त्री शाहका सम्बन्धमा छलफल भएको थियो। शाहले पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई बिमा बोर्डको सदस्य सक्रिय भएको प्रारम्भिक अध्ययनका क्रममा देखिएकोले पार्टी विधानको धारा 71को 2 बमोजिम कारवाही गर्न आयोगले सिफारिस गरेको थियो। आयोगको पत्र प्राप्त भएपछि दर्शकवृन्द सभापति रविले पार्टीको सचिवलाई केन्द्रीय समिति बैठक नबोलाई शाहले कारवाही गर्न प्रधानमन्त्री समक्ष सिफारिस गरेपछि पार्टीभित्रै प्रश्न उठेको छ। विधानको धारा 71को उपधारा 2 मा पार्टी केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यको परिवारबाट पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्य कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस या मनोनित नगरिने व्यवस्था रहेको छ। पार्टी स्थापना कालदेखि नै कतै पनि नदेखिएका शाह कसरी टिकट पाए, शीर्ष नेताहरूसँग कसरी पहुँच बढाए, पार्टीमा योग्य र क्षमतावान सांसद 101 हुँदाहुँदै पनि उनी कसरी मन्त्री बन्न सफल भए भन्ने नेताहरू नै आश्चर्य परेका छन्। रासपा र बालेन शाहको पक्षमा उर्लिएको लहरकै आधारमा निर्वाचन जितेर आएका शाहलाई मन्त्री बनाउँदा नेतृत्व ध्यान नपुगेको पार्टी एक संस्थापक नेताले बताएका छन्। हामीले जान्नेलाई छान्ने भन्दै आएका छौँ, उहाँ को हो भन्ने पनि थाहा छैन। टिकट कसले दियो, पार्टीमा कसले भित्रायो, त्यही जान्नका त्यो जानकारी पनि छैन। रातो पार्टीसँग ती नेताले भने ठिक छ, यो पटक रासोको पक्षमा माहौल देखिएकाले हुल मुड्का जितेर आए, तर मन्त्री बन्दा कुन आधारमा बने, पार्टी कुन समितिमा छलफल भयो, अहिले बर्खास्त गर्दा कहाँ छलफल भयो, केही जानकारी छैन। पार्टी स्थापना कालदेखि नै इमान्दारीपूर्वक लागेका क्षमतावान व्यक्तिलाई पन्छाएर शाह जस्तै अवसरवादी व्यक्तिलाई नेतृत्व महत्त्व दिएमा नयाँ र पुराना दलहरूबीच केही फरक नदेखिने ती नेताको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, माओवादी पुष्ट भूमिका नेता रामबहादुर थापा बादल यति बेला नेकपा एमालेभित्र शक्तिशाली भूमिकामा उभिँदा पार्टीभित्र हलचल मचिएको छ। अध्यक्ष केपी शर्मा ओलीको विश्वासपात्र बनेको बादलका पछिल्ला अभिव्यक्ति र आक्रामक शैलीले आलोचना र समर्थन दुवै बटुलेको छ। तर यसले एमालेभित्र नेतृत्व रणनीति र भविष्यबारे गम्भीर प्रश्न उठाएको छ भने विगतमा पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका बादल एमालेमा कार्यवाहक अध्यक्ष र संसदीय दलको भूमिकामा पुग्दा कतिपय एमाले नेताहरूलाई खपी नसक्नु भएको छ। दर्शकवृन्द, 10 वर्षीय जनयुद्ध योजनाकार तथा सैन्य कमान्डर मध्येका एक रामबहादुर थापा बादल यति बेला नेकपा एमाले कमान्डर बनेका छन्। अर्थात् अझ भनौँ अहिले एमालेको ताला चाबी उनकै हातमा छ। पार्टी अध्यक्ष केपी शर्मा ओली राजनीतिक मुद्दाको झमेलामा पर्दा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेताको भूमिकामा छन् बादल। बादलले पछिल्ला अस्वाभाविक अभिव्यक्तिले उनी चर्चा र आलोचना तारोमा पनि परेका छन्। सिङ्गो एमाले पार्टी पङ्क्ति नै उनका गतिविधिले हलचल ल्याएको छ। सुरुमा उनका पछिल्ला दुई विवादित अभिव्यक्तिबारे चर्चा भएको छ। दर्शकवृन्द, बादल पहिलो अभिव्यक्ति थियो नयाँ जनादेश अनुसार चैत 19मा बसेको प्रतिनिधि सभाको बैठक गरेको सम्बन्धमा दोस्रो अभिव्यक्ति हो बुधबार पोखरामा भएको कार्यक्रमको दौरान सदनमा दिएको अभिव्यक्ति चौतर्फी आलोचना भएपछि गत शुक्रबार सचिवालय बैठक मार्फत एमाले आधिकारिक धारणा होइन भन्दै हतार हतार सच्याएको थिए। त्यति मात्रै होइन, बादल पदीय जिम्मेवारीबाट हट्नुपर्नेसम्म बहस एमालेभित्र नगरमाएको होइन, तर बहुमत सचिवालय सदस्यको साथ पाएका बादलले कसैलाई हल्लाउन भने सकेनन्।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, रुसको पूर्व उपरक्षा मन्त्री पावेल पोपोभलाई भ्रष्टाचारको आरोपमा 19 वर्ष जेल सजाय सुनाएको छ। सन् 2024मा पक्राउ परेको उनी माथिको मुद्दा मस्को स्थित एक विशाल सैन्य थिम पार्कसँग सम्बन्धित वित्तीय अनियमिततामा केन्द्रित रहेको बताइएको छ। उक्त पार्कलाई कतिपयले रुसको सैन्य डिज्नील्यान्ड भनेर पनि चिन्ने गरेका छन्। उक्त परियोजना प्याट्रिक पार्क पूर्व रक्षा मन्त्री सर्गोई सोइगुको पहलमा निर्माण गरिएको। यसको उद्देश्य युवा पुस्तामा राष्ट्रिय गौरव जगाउन र सोभियत तथा रुसी सैन्य शक्ति प्रदर्शन गर्ने रहेको थियो। पार्कभित्र फायरिङ रेन्ज, एयरबेस, सङ्ग्रहालय र सम्मेलन केन्द्र समेटिएको छ। साथै सोभियत र रुसी सैनिकहरूको मोजाइक सहित रुसी सशस्त्र बलको विशाल खाकी रङको क्याथेड्रल पनि रहेको छ। क्रेमलिनका अनुसार राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त चर्चका लागि प्रयोग गरिएको मुख्य आइकन निर्माणमा व्यक्तिगत रूपमा आर्थिक सहयोग गरेका थिए। सरकारी समाचार संस्था रिया नोभोस्तीका अनुसार पोपोभ प्याट्रिक पार्कको विकास र मर्मत सम्भारका जिम्मेवार अधिकारी थिए। अनुसन्धानकर्ताहरूले उहाँले मस्को क्षेत्रमा आफ्नो निजी सम्पत्तिको पुनर्निर्माणका लागि पार्कको बजेटबाट 2 करोड 50 लाख रुबल करिब 3,24,000 अमेरिकी डलरभन्दा बढी रकम दुरुपयोग गरेको निष्कर्ष निकालेको छ। सरकारी समाचार संस्था तसका अनुसार पोपोभले आरोप अस्वीकार गरेका छन् र उनका वकिलले फैसला विरुद्ध पुनरावेदन गर्ने बताएका छन्। अदालतले उनलाई सजायसँगै 8 करोड 50 लाख रुबेल करिब 11 लाख डलर जरिमाना पनि तोकेको छ। यसै मुद्दासँग सम्बन्धित अर्को घटनामा प्याट्रिक पार्कका निरीक्षक तथा रक्षा मन्त्रालयको इनोभेसन विभागका सहायक मेजर जनरल भ्लादिमिर सिस्तोराभलाई पनि दोषी ठहर गरिएको छ। उनलाई 6 वर्षको जेल सजाय सुनाइएको छ भने पोपोभसँग आरोपित अर्का अधिकारीलाई 5 वर्षको जेल सजाय तोकिएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, नवौँ हिन्दी महासागर सम्मेलनमा सहभागी हुन सिलसिलामा मोरिसको राजधानी पोर्ट लुइसमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले शुक्रबार भारत, भुटान, बङ्गलादेशका विदेश मन्त्रीहरूसँग बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्रालय अनुसार भारतका बाहिरी मामिला मन्त्री एस जयशङ्करसँग भएको भेटमा बहुआयामिक नेपाल भारत सम्बन्धको समग्र समीक्षा हुनका साथै आपसी हितका विविध विषयमा छलफल भएको थियो। परराष्ट्र मन्त्रीद्वयले द्विपक्षीय सहयोगलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैगरी मन्त्री खनालसँग भुटानको परराष्ट्र तथा वैदेशिक व्यापार मन्त्री डिएन ढुङ्गेलसँग पनि भेटवार्ता गरेका थिए। त्यस अवसरमा नेपाल भुटानबीच घनिष्ठ सम्बन्धलाई थप विस्तार गर्दै आपसी हितका प्रमुख क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने छलफल भएको थियो। मन्त्री खनाल बङ्गलादेश परराष्ट्र मन्त्री खलिलुर रहमानसँग भने भेटवार्ता भएको छ। भेटमा दुवै देशको बीच सौहार्दपूर्ण सम्बन्धप्रति सन्तोष व्यक्त गर्दै उहाँहरूले सहयोगको विविध क्षेत्र विस्तार गरी पारस्परिक सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा विमर्श गरेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले फेरि खरानीको थुप्रोबाट उठ्ने र निर्णायक शक्ति बन्ने बताएका छन्। उनले नयाँ वर्ष 2083लाई पार्टीको पुनर्जागरण पुनर्गठन वर्षको रूपमा मनाउने घोषणा गरेका छन्। निर्वाचन धक्कापछि निराश बनेका कार्यकर्तामा ऊर्जा भर्दै उनले 2064मा एमाले सकियो भन्ने पनि 70मा एमालेको पुनरागमन भएको स्मरण गराएका छन्। पार्टी सत्तामुखी र केन्द्रमुखी हुँदा जनतासँग सम्बन्ध केही कमजोर भएको स्वीकार गर्दै अब मिसन ग्रासरुट मार्फत जनताको घर दैलोमा पुग्ने बताएका छन्। 2064 सालमा एमाले सकियो भन्ने उनले 2070मा एमालेको पुनरागमन देखेका थिए। इतिहास फेरि दोहोरिनेछ, हामी यो निराशलाई सङ्कल्पमा बदल्नेछौँ। उनले भने सङ्कल्पलाई आशामा बदल्नेछौँ, 82को पीडालाई 83को सफलताले धोई पखाली गर्नेछौँ, उनको भनाइरहेको छ।